काठमाडौँ महानगरपालिकाको वडाहरूले यतिखेर खेलकुदलाई प्राथमिकतामा राखेर विभिन्न प्रतियोगिताहरू गर्दै आइरहेको अवस्था छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 10ले फुटसल प्रतियोगिता सम्पन्न गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले लागु पदार्थ दुर्व्यसन विरुद्ध युवाहरूलाई सचेत गराउने उद्देश्यका साथ आयोजना गरेको युवा फुटसल प्रतियोगिता सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका र हाम्रो बानेश्वर प्रगति युवा क्लबको सहकार्यमा सञ्चालन गरिएको खेलकुद प्रतियोगितामा युवाहरूलाई स्वास्थ्य रोजौँ लागु औषध होइन भन्ने मूल नाराका साथ खेलाडीहरूमा खेल भावना र आपसी एकताको विकास गर्नुका साथै कुलतमुक्त स्वस्थ समाज निर्माणका लागि समुदायमा एउटा बलियो र सकारात्मक सन्देश प्रवाह गर्ने उद्देश्य रहेको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले खेलकुदले लागु औषधको प्रयोग घटाउन एउटा प्रभावकारी औषधिको जस्तै सकारात्मक भूमिका खेल्ने बताउनुहुँदै खेलमा जित हार भन्दा पनि सहभागी हुनु नै सबैका लागि वास्तविक जित हुने धारणा राख्नुभयो।
खेलकुद भनेको चिज यस्तो हो कि यसले ड्रग्सलाई टाढा राख्नको लागि जुन दशमलवभरिको स्कुलहरूलाई समेटेर एउटा ड्रग्स एन्टी ड्रग्सको कार्यक्रम जस्तै यो खेलकुदलाई अगाडि बढाएपछि एन्टी ड्रग्स आफै हटेर जान्छ। र यसमा चाहिँ जुन अहिले फर्स्ट सेकेन्ड थर्ड हुनुभन्दा जुन जुन टिमहरूले भाग लिनुभयो त्यो टिमलाई नै जित्या बराबर हो। सबैले हार्यो भन्दैमा निराशा हुने होइन, जित्यो भन्दैमा खुसी हुनु पनि खुसी हुने स्वाभाविक कुरो हो, तर सबैले यो भाग लिनु नै फर्स्ट हुने हो।
युवालाई लागु औषधबाट टाढा राख्न खेलकुदलाई प्राथमिकता दिँदै स्वस्थ जीवनशैलीतर्फ डोराउने उद्देश्य रहेको हाम्रो बानेश्वर प्रगति युवा क्लबका प्रतिनिधि बताउनुहुन्छ।
चाहना एकै थियो, युवाहरूलाई कसरी हामीले चाहिँ लागु औषधबाट टाढा राख्नु भन्ने एउटा सानो मात्र उद्देश्य लिएर हिँडेको मलाई लाग्छ साँच्चै हामी सफल भएका छौँ। र यी साना भाइ बहिनीहरूले पनि यो कार्यक्रम मार्फत पक्कै पनि मैले चाहिँ सोचेको छु कि यो लागु औषधबाट हामी सबै टाढा बस्नुपर्छ, खेललाई हामीले चाहिँ महत्त्व दिनुपर्छ भन्ने कुरालाई यो तपाईँको कार्यक्रमले चाहिँ अगाडि बढाउँछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
प्रतियोगितामा विभिन्न स्थानीय युवा टोलीहरूबीच निकै प्रतिस्पर्धात्मक र रोचक खेलहरू प्रदर्शन भएका थिए। समापन समारोहमा उत्कृष्ट प्रदर्शन गर्ने विजेता तथा उपविजेता टिम र खेलाडीहरूलाई पुरस्कार, मेडल तथा प्रमाणपत्र वितरण गरिएको थियो।